हेलो साथी हो, आज चाहिँ म हजुरहरूलाई घरमै बसेर लोकसेवामा के के पढ्ने भन्ने चाहिँ भिडियो बनाउन गइरहेको छु। जस्तै मसँग चाहिँ नेपालको संविधान, नेपाल परिचय, सोह्रौँ योजना, निजामती सेवा ऐन, यो यिनीहरू छ। जस्तै यो पत्रिकाहरूको च्यातेर विवेचना र विचार खण्डहरू म यसरी राख्छु। प्लस मेरो यो छ, यसमा चाहिँ मैले यस्तोहरू टाँसेको थिएँ, यो चाहिँ सबै याद गरेर मैले हटाइसकेँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म एकदम विस्तारका साथ भन्छु। अहिले साथी हो, भर्खरै हाम्रो अधिकृतको इक्जाम सकेर अब धेरै इन्स्टिट्युटले लोकसेवाको नयाँ भर्ना लिइराखेको छ। त्यसको लागि चाहिँ पढ्नै पर्ने कुरा मिसन लोकसेवा भनेर मैले यो कुराहरू नोट गरेको छु। त्यसमा चाहिँ कुनै इन्स्टिट्युट जोइन गर्नु पर्दैन, हजुरहरूले यता हेर्न सक्नुहुन्छ। र काठमाडौँ आउनै पर्छ भन्ने छैन। जस्तै स्यालाबस बुक, एउटा स्यालाबस बुक भन्नाले कोर्स बुक, एउटा कुनै राइटरको एउटा बुक लिने, प्रथम पेपर होला, द्वितीय होला, तृतीय होला, चतुर्थ पेपर होला यदि अधिकृतको लागि हो भने, अनि सुब्बाहरूको लागि हो भने पनि त्यही अनुसारका बुकहरू होलान्। एउटा स्यालाबस अनुसार कोर्स कन्टेन्ट भएको एउटा बुक लिने। अब त्यसलाई 2-3 हजारसम्म पर्छ सबै बुक कलेक्ट गर्दा। पछि अरू बुक नकिन्ने, मैले त यो थाहा नपाएर किने सुरुमा। संविधान छ, एकदम डाउनलोड गर्न मिल्छ, मोबाइलमा एप पनि पाउँछ, पिडिएफ पनि पाउँछ, मोबाइलमा एप पाउँछ। बजेट छ, सङ्घीय बजेट, बजेट वक्तव्य, यो पनि पाउँछ अनलाइन। आर्थिक सर्वेक्षण पनि पाउँछ, सोह्रौँ योजना त पाउने नै भयो, नेपाल परिचय पाउँछ, जनगणना पाउँछ, मौद्रिक नीति, यो पढ्नु पर्ने, एकदम पढ्नै पर्ने। र मलेप वार्षिक प्रतिवेदन, 62औं प्रतिवेदन छ, वार्षिक नीति तथा कार्यक्रम छ, विभिन्न प्रतिवेदन जस्तै एसडिआईका भयो, करप्सन इन्डेक्स भयो, नेपालको पासपोर्ट कतिमा पऱ्यो, यी जस्ता पढ्न सक्नुहुन्छ सरसर्ती। ऐन नियमावली यता छ, ऐन नियमावली छ। ऐन नियमावली चाहिँ आफूलाई चाहिए अनुसारको पढ्ने, जस्तै निजामती सेवा ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन, सुशासन व्यवस्थापन ऐन भन्ने छ, यो चाहिँ मैले सुशासन मात्र लेखेको छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने छ, यिनीहरूलाई एकदमै पढ्ने। र स्थानीय सरकार सञ्चालन ऐन यो पढ्ने, यिनीहरू पढ्ने, चाहिए जतिका पढ्ने। जस्तै ठ्याक्कै चाहियो भने चाहिने बित्तिकै यिनी पढ्ने। जस्तै सूचनाको हक सम्बन्धी भनेर त हामीले पढ्नै पर्छ, जहाँ जहाँ पनि सोध्ने हो, सूचनाको पढ्ने, सूचनाको आयो भने पढ्ने, सुशासन सम्बन्धी आयो सुशासन ऐन पढ्ने। अनि गोरखापत्र डेली सम्पादकीय र विचार विवेचना खण्ड सधैँ पढ्ने, नछुटाइ पढ्ने। अर्को मेन पढ्नुपर्ने चाहिँ प्रशासन राजस्व पत्रिका यिनीहरू छ, सेजोनमा पनि आउँछ, प्रशासन पत्रिका आउँछ, राजस्व पत्रिका आउँछ। यिनीहरूलाई चाहिँ धेरै कुराहरूलाई चाहिँ तपाईँ सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको साइटमै गएर पाउनुहुन्छ, माथि प्रकाशन भनेर हुन्छ त्यहाँ, यो सबै अनलाइन पाइन्छ। किन्ने चाहिँ स्यालाबस बुक मात्रै किन्न पर्यो। अब धेरै ठाउँ छ, धेरै ठाउँ स्क्रिनसट हाल्ने फेसबुकमा भनेको यही प्रशासन राजस्व पत्रिका आदिको लेख रचनाहरू यिनीहरू नै हाल्छ। यतिलाई सर्च गर्दै डाउनलोड गर्दै एउटा पिडिएफ बनाएर राख्ने, जस्तै मैले ल्यापटपमा राखेको छु, अरू भिडियोमा पनि भनेको छु। यिनीहरूलाई चाहिँ पैसा पर्दैन, एउटा स्यालाबस बुक पहिला स्यालाबस डाउनलोड गर्ने साइटमै गएर। फेसबुक चाहिँ चलाउँदै नचलाउने, जहिले अहिलेसम्म जो भिडियो हेर्दै आइराख्नु भएको छ उहाँलाई भन्छु फेसबुक चलाउँदै नचलाउने। एउटा चाहिँ पाउँछ हाम्रो लकमाई फोन भन्ने, त्यो एप डाउनलोड गरेर बिहान बिहान पढ्ने। ल्यापटप छ भने ल्यापटपमै पढ्ने, छैन भने कोर्स, अहिले अब कोर्स धाउनको लागि एकदम छटपटी भइरहेको छ, इन्स्टिट्युटहरूले एकदमै विद्यार्थी भर्ना लिइरहेको छ। इन्स्टिट्युट भर्ना नहुने, गाउँमै पढ्ने, पढ्ने यति कुरा हो। हामीलाई पढाउने पनि यति कुराबाटै पढाउँछ इन्स्टिट्युटमा। अर्को चाहिँ इन्स्टिट्युटमा फेरि त्यो विद्यार्थीहरूलाई मैले सपोज मैले पढेको म देखाउँछु तपाईँहरूलाई। मैले इन्स्टिट्युट जोइन गरेको थिएँ, त्यसमा चाहिँ घरि यत्रो लेखाउँछ, थोरै थोरै लेखाउँछ, त्यति इम्पोर्टेन्ट छैन कि घरि यति लेखाउँछ, घरि फेरि आज 3.1 पढाइदिन्छ, भोलि 5.7 पढाइदिन्छ, त्यस्तो कोर्सै नसकाउने। सबै इन्स्टिट्युट त्यस्तै हो, किनभने पढाउने सरहरू पनि त सरकारी जागिरीहरू हो। आज 3.1 पढाउँछ, भोलि फोर्थ पेपरको 5.3 पढाइदिन्छ, अनि त्यो यताउति दायाँ बायाँ, अनि बिहान आधी घन्टा जाऊ आधी घन्टा आऊ, समय त्यसमै खेर जान्छ। त्यही भएर यति कुराहरू डाउनलोड गर्ने, एउटा सिलेबस बुक किन्ने, बेस्ट बुक आफू सोधेर, अरू यी कुराहरू सबै अनलाइन पाउँछ। अनलाइनमा एकदमै पढ्ने, संविधान पढ्ने पढ्ने, बजेट यिनीहरू यति नपढी हुँदै हुँदैन। यो चाहिँ जसरी पढी पढ्ने, यिनीहरूलाई चाहिँ जसरी पनि पढ्ने, यिनीहरूलाई चाहिँ एकदम राख्नुहोस्, स्क्रिनसट गरेर पढ्नुहोस्। पढ्ने कसरी भने सिलेबस बुक मेन सिलेबस हेर्ने, अनि संविधानसँग रिलेट गर्ने, मेन चाहिँ संविधान पढ्ने। संविधान चाहिँ एक एक गरेर लेख्ने भन्छु म चाहिँ, 308 धाराहरू नै सबै एक एक गरेर लेख्ने, त्यसले चाहिँ शाब्दिक पावर पनि बढाउँछ एकदम, के अरे, अनि तपाईँको चाहिँ लिखित पनि राम्रो बनाउने भयो। अर्को चाहिँ भाषिक ज्ञान पनि बढाउने भयो त्यसले, किनभने लिखित त धेरै राम्रो हुँदैन हाम्रो, त्यसमा संविधानका शब्दहरू त राम्रा हुन्छन्।
त्यो लेख्ने, यति चाहिँ जसरी पनि पढ्ने भन्छु। अब जसले जोइन गरिराख्नु भएको छ उहाँले इन्स्टिट्युट केही छैन, जसले सोच्नु भएको छ कुन चाहिँ गर्ने नगर्ने, यति पढ्ने, घरमै पढ्ने। म गरेर पछुताएको छु, मैले छोडिसकेँ, अहिले म घरमै पढ्छु। यो चाहिँ जसरी नै पढ्ने, यति चाहिँ पढ्नै पऱ्यो। हस्, अरू भिडियो चाहिँ म यिनीहरूलाई पनि कसरी पढ्ने, संविधान कसरी पढ्ने, बजेट कसरी पढ्ने भनेर फरक फरक भिडियो बनाउँछु। त्यसको लागि चाहिँ वेट गर्नुहोला र सब्सक्राइब गरिदिनु होला च्यानल। हस्, धन्यवाद साथी हो। हस्, बाई अहिलेको लागि।